कुकुर। हेलो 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 मिजु मिजु, अब अरे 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 अरे, छट छट छट, अरे भाग उजा छट। अरे यार डरै लाग्ने गरी आउँछ यार यो कुकुर त। छट जा जा। ल हाम्रो चाहिँ यो बेड, तर यो कुनै 5 स्टारको भन्दा चाहिँ कम हुनेवाला चाहिँ छैन होला आजको लागि चाहिँ। यस बिस्तारै। ए अँ सही आइडिया यार, यहाँ पनि मुनिबाट राखेपछि त केही हुँदैन नि त चप्पललाई सिरानीमा। सही आइडिया यार। ल गुड नाइट गाइज। चाहिँ हिजो यस्तो ठाउँमा आएर बसेको थियौँ क्या, बब्बाल छैन। अनि हिजो चाहिँ निन्द्राको बिहान चाहिँ यस्तो चिसो भएको थियो कि पछाडि, अनि पढ्ने कुराहरू पनि केही थिएन नि त,
चले
अलि ठिकै छ भनेर सुतेँ फेरि। Hey guys, welcome back to the my another vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। अहिले चाहिँ म ड्युटीतिरै हो गाइज होइन। अनि अहिले चाहिँ साँझ पर्न आँटिसक्यो। भर्खर चाहिँ सामानहरू छोडेर आएको ट्रान्सपोर्ट, अनि अहिले चाहिँ कम्पनीमा फर्किँदै। अनि कम्पनीमा फर्किसकेपछि चाहिँ आज वालिङ जाने भन्ने कुरा भइरहेको छ। अनि सो म चाहिँ आज नाइटमा त्यतातिर जान्छु। अनि सो त्यही भएर भ्लग स्टार्ट गर्ने मैले चाहिँ। लु गाइज, अब चाहिँ हामी वालिङतिर निस्किन आँटेको। खासमा चाहिँ हामी सामानहरू लगेर चाहिँ जान आँटेको हो, घुम्न त त्यस्तै हो अब होइन, त्यही बहानाले घुम्न पनि त पाइयो नि त। अनि सो अहिले चाहिँ रोडमा हिँडिरहेको छौँ किनभने नास्ता खानु। अनि खासमा चाहिँ बसाइसराईको सामानहरू होइन, अनि सो त्योहरू सबैहरू लोड भएर अब हल्का भोक लागिरहेको छ नि त, अब दिउँसभरि ड्युटी, अनि सो त्यही भएर थोरै नास्ता खाने।
जुम गर्नुमा होटल भए पो अरे उसमा बस पार्कमा भए पो गर्न हुन्थ्यो। मस्त गएर गडिया साला यस्तो राम्रो यस्तो लाइट बालेर बनाइदियो।
ल फाइनल्ली सिद्ध बाबा सुरुङ मार्गमा आइसक्यो है। हाम्रो अगाडि चाहिँ एउटा ट्रिपर छ क्या, अगाडि चाहिँ यो अगाडिको लाइटले गर्दा चाहिँ खासै बुझे होइन, उसको चाहिँ लाइन छ क्या।
आउन।
आफ्नो भाग्यमा नभएको कुरा टाउकै फुटाए पनि नपाइदो रहेछ। वाह वाह वाह, अब यी अगाडि ल म राम्रोसँग पढ्न पनि पाएन। फाइनली केटाहरू केराबारी पनि आइसक्यो। मस्त चिसो पानी छ होला यहाँ सायद, एकचोटि लास्ट चिसो छ है।
बढी चिसो पानी त अनि धाराको पानी हामी त युज गर्ने अनि
ओ मा वाह मा, यो सम्झिने बित्तिकै, यो पानी देख्ने बित्तिकै गाउँको लास्ट याद आइने यार। तर पानी चाहिँ क्या बब्बाल छ यार, वाह।
बढी जोड पानी भएर यहाँ पहाड
ओ यो पानीमा चाहिँ मुख चाहिँ धोइदिनु पर्छ यार। ल ठ्याक्क मजा आयो है पानीहरू खाएर पनि। हजुर ओट ओके, उता खलास साइड हल्का गाडी भिरालो छ नि त, त्यही भएर ओट बोकेर हिँडेको। ढुङ्गो। अब चाहिँ यहाँ टक्क थकाली खानाहरू खाइन्छ अनि आफ्नो बाटो। कुकुरहरू त यहाँ बब्बाल छ त है। फाइनल्ली खाना पनि आइसक्यो है। थकाली खाना मस्त दामी देखिरहेको छ सबै थोक होइन।
चिकन आउनु बाँकी छ।
अझ चाहिँ मासु आउन बाँकी छ, मेन कुरा त मासु है। ट्राई हानौँ कस्तो छ होइन, मासु नआइकन पनि।
बढी मारेको
बसको पनि के साह्रो आवाज आएको पुरा त्यो उसको जस्तो है। के अरे ल फाइनल्ली मासु पनि आयो है। अब चाहिँ खाना टेस्ट हानिदिउँ कस्तो छ है।
अनि भिडियो बनाएर पानी देखिरहेको त त्यो पानी हो।
के यो यस्तो ओ गड, फेरि पिरो रहेछ यार। म पिरो खानै नसक्ने मान्छे, जता गए पनि पिरो मात्र पर्छ।
पनि खाइयो है। अब चाहिँ चल्दिने हो, सामानहरू ठिकै छ होला होइन। अब त्यसरी बस यसो गर्नुहोस् त, बस्दिउँ ल जाउँ।
चप्पल उठायो तिनीहरूको त, म यसो उल्टो पारौँ।
ल मजा आयो है, मजा त आयो। यो पिरो नखाने मान्छेलाई चाहिँ जहाँ गए पनि पिरो नै पिरो, यस्तो पिरो भयो कि। ल अब चाहिँ हामी हिँडेको केराबारीदेखि। रातिको बाटो मस्त खुल्ला छ, अब आनन्दले जाने हो। अनि निन्द्रा पनि लाग्ने बेला भइसक्यो है।
मिलेन होला यो त।
अब यति बेला कति 10:19 भइसकेको छ। यति बेला चाहिँ सुत्ने टाइम भइसक्यो नि त।
टाउन ट्रान्सपोर्टको गाडी हो सल्लाह।
फाइनली गाइज वालिङ पनि आइसक्यो है, हाम्रो स्टेसन पनि आइसक्यो, मतलब हामी जहाँ आउनुपर्ने हो त्यो गन्तव्यमा आइसक्यो। अनि सायद यति बेला चाहिँ लास्ट अँध्यारो नै देखिरहेको छ होला है भिडियोहरूमा चाहिँ। अनि यही हो हामी आउनुपर्ने चाहिँ। अनि सो हाम्रो गाडी यहीँ छ। अनि अहिले चाहिँ रातको कति 1:30 बजिसकेको छ। अनि यस्तो निन्द्रा लागिरहेको थियो कि गाडीमा। अनि पाहाडको बाटो चाहिँ लास्टै अप्ठ्यारो क्या है। अनि सो त्यही भएर सुत्न पनि पाइएन। पानीको धाराहरू छ त्यतातिर, मुख धुँदै हिँड्दै मुख धुँदै हिँड्दै गर्दै आएर बल्ल बल्ल आयो है। अनि अब चाहिँ यहाँ गाडीभरि सामान छ, त्यति धेरै त छैन, आधी आधी सामानहरू चाहिँ बाटोमै खसालेको कि। सो अलिकति सामान छ। हे कुकुर, हेलो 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 मिजु मिजु, अब अरे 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 छट छट भाग उजा। मिजु भन्दै बोलाएको त एक्कासी आउँछ बे। अरे छट, अरे भाग उजा छट। अरे यार डरै लाग्ने गरी आउँछ यार यो कुकुर त। छट जा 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 जा। अरे डराउनु पनि डराउँदैन त्यो कुकुर त। जा छट जा। अहिले कुकुर तर्स मात्र दिन्छ यार, म त केही गर्दैन होला भनेर हेलो मिजु भनिरहेको त एक्कासी आउँछ यार। हजुर मिजु भन्दै आइदिरहेको कुकुर त यार। ल ठिक छ, सामानहरू यहाँ छ। ल गाइस अहिले चाहिँ रातिको कति 2:30 बजिसकेको छ है, 2:27 भइसक्यो। निन्द्राको तालमा के बोलिरहेको छु के गरिरहेको छु म आफैलाई थाहा छैन कि है। अनि यहाँ चाहिँ यस्तो डाँडोमा छौँ कि हामी अहिले चाहिँ है, पारितिर मस्त लाइटहरू बलिरहेको छ। अनि अहिले चाहिँ हामी ओ गड निन्द्रा, यस्तो निन्द्रा लागिरहेको छ। अब चाहिँ हामी चाहिँ सुत्न आँटेको कि, अब सुत्न आँटेको है। सुत्नु चाहिँ फेरि कहाँ भन्दा यो पछाडि ढालामा फेरि अगाडि अटिँदैन है, तिनजना छौँ हामी। हाम्रो सुताइ आजको लागि बिस्तारा। तर आजको लागि चाहिँ यो होइन कुनै पनि 5 स्टार मलको भन्दा चाहिँ उस छैन क्या, के अरे कम छैन होइन। ठ्याक्क सिनहरू पनि बवाल देखिरहेको छ। अहिले चाहिँ हल्का त्यो के मतलब अँध्यारो भएर खासै नदेखिया, तर यहाँबाट चाहिँ बब्बालाई देखिरहेको छ। क्यामेरामा कतिपय कुराहरू कैद हुन्छ नि त। अनि ल हाम्रो आजको सुताइ यही हुनेवाला छ। ढोका यस्तै खुल्लै छोडिदिने, हँ यस्तै छोडिदिने हुन्छ, केही पनि हुँदैन।
के हुन्छ र?
ल हाम्रो चाहिँ यो बेड, तर यो कुनै 5 स्टारको भन्दा चाहिँ कम हुनेवाला चाहिँ छैन ल आजको लागि चाहिँ। यस्तो निन्द्रा लागिरहेछ नि, यस्तो निन्द्रा लागिरहेछ नि, यस्तो निन्द्रा लागिरहेछ नि, अब के भन्नु, जे जस्तो भए पनि यस्तैमा आनन्दले सुत्दिने हो।
पल्टाउनु पर्छ नि त बेडलाई।
पहाड है एकदमै मस्त चिसो हावा चलिरहेको छ।
त यसले पल्टाएको बोरालाई भित्रदेखि
हजुर भन्नु त कसलाई?
ए भित्रदेखि गरेन,
उल्टे गरेको है, उल्टे गर न।
गर्नु नि त। अब चाहिँ यही हाम्रो बिस्तारा।
चप्पल नै सिरानी बनाइदिन्छु मैं अपने।
ए अँ सही आइडिया यार, यहाँ मुनिबाट राखेपछि त केही हुँदैन नि त, चप्पललाई सिरानीमा। सही आइडिया यार। ल गुड नाइट गाइज, आजको लागि चाहिँ। ल अब चाहिँ हामी मस्त आनन्द पारामा सुत्दिएको। ल bye bye, good night. Hey guys, आज चाहिँ नेक्स्ट डे भइसकेको छ है। हामी चाहिँ भर्खरै उठ्यो। हामी चाहिँ हिजो यस्तो ठाउँमा आएर बसेको थियौँ क्या, बब्बाल छैन। अनि हिजो चाहिँ निन्द्राको ताल थियो, आज पनि छ निन्द्राको तालै छ, त्यही पनि हल्का फ्रेस के जस्तो महसुस भइरहेछ। अनि हिजो चाहिँ निन्द्राको तालमा के के बोलियो, के के गराइयो, के गरियो केही पनि थाहा छैन। अनि हिजोको त्यो ढालाको सुताइ पश्चात अहिले चाहिँ हामी अब गन्तव्यतर्फ हिँड्न आँटिसकेको छौँ है। अनि बिहान चाहिँ यस्तो चिसो भएको थियो कि पछाडि, अनि ओढ्ने कुराहरू पनि केही थिएन नि त,
चले चले
अलि ठिकै छ भनेर सुतेँ फेरि। तर बिहान चाहिँ यस्तो चिसो भइरहेको थियो है। अहिले चाहिँ 5:40 भएछ, लगभग लगभग 6 बज्न आँटिसक्यो। अब सायद हामी चाहिँ 10 बजेसम्म पुगिन्छ कि, 10 बजीसम्म त पुगिन्छ।
घर हो ओ भाउ परे हेरीका वहाँ दाइ हेरी भाइ
मंदिर बा मंदिर।
ए मंदिर के एरिया कति घर बना लगा। ए यता त यस्तो कुहिरो
ए यता त के हो यस्तो कुहिरो लागिरहेछ त, बाफ्रे।
गुन्दी हो नै होला। ए साले ए बडी मस्त है।
ओए
यहाँ त बडी बडी मछली आउँछ किन है। फाइनल्ली रामदीप पुग्यो बोल न कि। बहुत ठुल्ठुला पात छ यहाँ त।
ल फाइनल्ली हामी चाहिँ यहाँ केराबारी आयो है। अब चाहिँ नास्ता पानी हल्का गर्ने हो। अनि यहाँ चाहिँ मस्तवाला चरा देखियो क्या है, बब्बालवाला, त्यहाँ मस्त मजाले खाइरहेछ कि।
के
यसले टोक्छ होला है,
ल हाल न एकचोटि
टोकिदियो भने
यति ब्लड त आउँछ।
आ गरिरहेछ,
ओटु यसको नाक त माथि छ क्या निधारमा।
तर नटोक्दो रहेछ, टोकेन झन्डै। अरे अरे ठिकै छ।
यस्तो शरीर दुख्यो बस्दा बस्दा।
अहिले चाहिँ यो चिसो हावाले अलिकति फ्रेस गरायो क्या। अनि चुचु क्या मस्त छ है। योहरू त बोल्छ नि होइन।
बोलाउ न
ओइ यसको नाम होला नि त केही, ओइ भने त किन बोलोस्।
बाख्रा पालन गरेको घर त बेसी लाग्यो घर उहाँ कुनामा छ यार।
कहाँ?
हो
ए त्यो ल फाइनली हामी चाहिँ सिद्ध बाबा क्षेत्र प्रवेश गरिसकेका छौँ है। सिद्ध बाबा बाटो चाहिँ लास्टै उस छ अनि यतातिर बब्बाल बनाइरहेछ अहिले चाहिँ।
सिमेन्टेड पहाड हो यो, सिमेन्टेड।
सिमेन्टेड पहाड। सुरुङ मार्ग। ए यहाँ त पन्नै बाँकी रहेछ, बल्ल स्टार्ट गरेर रहेछ।
सब सिमेन्ट भयो।
ल यो चाहिँ सुरुङको प्रवेश मार्ग,
China state construction.
सिद्ध बाबा पनि आइसक्यो, सिद्ध बाबा मन्दिर।
बिहारी हो यहाँ।
ल सिद्ध बाबा मन्दिर। ओ धेरै भिड छ त आज त, आज त लास्टै भिडभाड छ त।
भिडभाड सिद्ध बाबा। शनिबार पनि त।
लामो समयको यात्रापछि आइपुग्यो बुटोल है। पहाडकोमा चिसो हावा खाएर अब तराईको तातो हावा खान आइपुग्यो। तर हिजो मस्त आनन्द आएको थियो कि, तर हिजो मस्त आनन्द आइरहेको थियो चिसो हावा खानु चाहिँ। अब चाहिँ तातो हावा है, पङ्खा चलायो, पङ्खाबाट पनि तातो हावा आउँछ। साह्रै कष्टकर यात्रा, त्यति साह्रो कष्टकर त होइन, तर हल्का
अरे इन्जोय गर्दै आइयो,
इन्जोय गर्दै पनि आयो। त्यही रातिमा चाहिँ निन्द्राले गर्दा चाहिँ
अलिकति डिस्टर्ब भयो,
अलिकति डिस्टर्ब भयो, नत्र चाहिँ इन्जोय गर्दै आयो है बाटोमा आनन्दले रोकिँदै बस्दै है। तर त्यो पहाडको मस्तवाला सिन। अनि हिजो चाहिँ खासै राम्रोसँग हेर्नु पाइएन किनकि निन्द्राले आँखा भइरहेको थियो। अनि बिहान चाहिँ हल्का राम्रोसँग इन्जोय गर्दै आयो है, राम्रोसँग हेर्न पनि पाइयो भ्यूहरू। अनि फर्स्ट टाइम गएको स्याङ्जा वालिङ होइन, बाबालै लाग्यो। अनि सो अहिले चाहिँ बुटोलको गर्मी फेरि खान आइपुग्यो। 10:04 भइसकेको छ टाइम। यति बेला चाहिँ हामी बिहान कति 5:45तिर हिँड्यो होला, अनि हिँडेको यति बेला भइसक्यो। अब घर पुग्दा त्यही हो 11 बज्छ। अनि घर गएर मस्त आनन्दले सुत्दिने हो चिल पारामा। कम्पनी पनि आइपुग्यो है। अब आनन्दको सास कम्पनी आयो। अब चाहिँ मेरो क्रस फायर उता पर छ है। अनि अब क्रस फायर लिएर घर चल्दिने हो सिधै। सो फाइनली कम्पनीदेखि क्रस फायर पनि लिएर म हिँडिसकेँ है। एमा पहाडमा चाहिँ क्या आनन्द आइरहेको थियो क्या, हरहर हरहर पहाडमा चाहिँ क्या आनन्द आइरहेको थियो कि चिसो हावा खानु चाहिँ। यहाँ चाहिँ त फेरि तातो हावा, ओ गर्मी पसिना आउनु लागिसक्यो, अनुहारमा अलिअलि पसिना आइसकेको छ। अनि लास्ट शरीर थाकिरहेको छ। अनि गएर चाहिँ अब कुकुरुक्क सुत्ने हो म चाहिँ, अरू केही गर्दिनँ। लास्ट गर्मी छ यार,